अहिले मिडियामा विभिन्न झुटा प्रचार प्रसार र ट्रायलबाजीहरू चलिरहेको छ। अब यस्तो हो, अहिले छानबिन भइरहेको छ र हत्याराहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने पनि सुनाइमा आइरहेको छ र विभिन्न अहिले सुर्खेतको राजधानीमा चाहिँ केही अभियन्ताहरूले आन्दोलन पनि जारी गरिराख्नु भएको छ, पीडितलाई न्याय दे भनेर। र मलाई लाग्छ जहाँसम्म उहाँले न्याय पाउनुपर्छ र न्याय पाउनुहुन्छ, किनभने अहिले विगतका कुरा हेर्ने हो भने अहिलेको सरकारले हामीलाई केही न केही अपेक्षा राख्ने सम्मको बाटो दिएको छ। र मलाई लाग्छ उहाँले न्याय पाउनुहुन्छ र छानबिन अहिले भइरहेको छ। र अहिलेसम्म डेथ मतलब बडी पोस्टमार्टम भइसकेपछि अहिलेसम्म बडी नउठाइएको भन्ने कुरा पनि छ। त्यो चाहिँ जबसम्म परिवारलाई सन्तोषजनक मिल्दैन तबसम्म बडी चाहिँ नउठाउने भन्ने कुरा पनि मिडियामा आइरहेको छ। र मलाई लाग्छ जहाँसम्म इनिसा विक बहिनीले चाहिँ न्याय पाउनुहुन्छ र पाउनुपर्छ। र यदि उहाँले न्याय पाउनु भएन भने हामी सम्पूर्ण युवाहरू आन्दोलन गरेर खबरदारी गरेर पनि जसरी विगतमा निर्मला पन्तको हत्यारालाई, नवराज विकको हत्यारालाई, त्यसै गरी अन्य विभिन्न नारीहरूको हत्यारालाई जातीय विभेदकै कारण होच्याउन खोजिएको छ, त्यसरी यो हत्यालाई पनि त्यसरी नै होच्याउन अथवा दबाब दिन खोजियो भने हामी युवाहरू सडकमा गएर आन्दोलन गरेर हामी जसरी पनि इनिसा विकको न्यायको लागि सरकारसँग जोरदार माग गर्नेछौँ।